तथ्यसहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, समाज जति नै मर्यादित बन्दै गए पनि त्यहाँ केही धूर्त र बदमास व्यक्ति हुन्छन् जसले अशिक्षा र गरिबीको चपेटामा रहेका सोधा सिधा व्यक्तिलाई निशानामा पार्छन्। घर व्यवहारको दैनिक गर्जो टार्न, स्वास्थ्य उपचार गर्न, सन्तानको शिक्षा दीक्षा र बिहे बटुलोका लागि ऐँचो पैँचो ऋणपान गर्नुपर्ने बाध्यतामा खेल्छन् त्यस्ता व्यक्ति र थाहै नपाई सर्वस्व रित्याउँछन् केहीले। त्यस्तै एक व्यक्ति थिए प्युठानको बादीकोटका रकमबहादुर खत्री, जसले जाली तमसुक बनाएर कैयौंलाई हरिकंगाल बनाएका थिए। उनका करतुतको खुलासा हामीले भदौ 29 गतेको पावर न्युजमा गरेका थियौं। कार्यक्रम प्रसारण लगत्तै प्रहरीले उनलाई नियन्त्रणमा लियो। उनी पक्राउ परेपछि सयौं पीडितले खुसियाली अर्थात् उत्सव नै मनाए। प्रहरीको फन्दामा परेका रकमबहादुर गल्तीको प्रायश्चित गर्दै कीर्ति कागजातका आधारमा हडपेको जग्गा र पैसा फिर्ता गर्न राजी भएका छन्। आजको पावर न्युज रकमबहादुर प्रकरणको फलोअप।
जब शुक्रबार हामीले प्युठान बादीकोटका रकमबहादुर खत्रीले जालसाजी गरी थुप्रै सर्वसाधारणमाथि लाखौं लाख रुपियाँ ठगी गरेको तथ्य प्रस्तुत गर्यौं, तब त्यही राति प्रहरीले उनलाई पक्राउ गर्यो। पावर न्युज हेरिसकेपछि प्युठान झिमरुक गाउँपालिका 2 का वडा अध्यक्ष बलदेव महतराले रेकमबहादुरलाई नियन्त्रणमा लिए र इलाका प्रहरी कार्यालय पुर्कोट दहको जिम्मा समेत लगाइदिए। प्रहरी चौकीमा रेकमबहादुरले आफूमाथि नै अन्याय भएको भन्दै रोई कराई गरे। आफूले कसैमाथि अन्याय नगरेको दावी गर्दै भगवानको नाम समेत जपिरहे। तर त्यति बेलासम्म उनीद्वारा पीडित सयौं सर्वसाधारण चौकी घेर्न पुगिसकेका थिए। उनीहरूले रेकमबहादुरको कुकृत्यमाथि आक्रोश व्यक्त गरिरहेका थिए।
यो पर धेरै राम्रो छ। यदि यो विषय चाहिँ मिडियामा आउनुहुन्थ्यो भने यो चार जिल्लामा चर्चित भएको चाहिँ यो गुन्डाले फटाले चाहिँ यो जग्गा फिर्ता दिने समेत चाहिँ जुन प्रतिबद्धता जाहेर गरेको छ यो स्थानसम्म आउनुहुन्थ्यो। मलाइरीका, त्यसपछि गएर बाँदीकोटका, गुल्मी अर्घाँची, प्युठानका केही चाहिँ पीडितहरूले दुखीहरूले राहत पाउनुहुन्थे। जे होस् यो मिडियाले राम्रो काम गरेको छ।
रेकमबहादुर खत्री भनेको सर यो राष्ट्रकै चाहिँ तपाईँको यो दोषी हो। रेकमबहादुर खत्रीले केसम्म गरेको छ भन्नुहुन्छ भने 2 किलाको च्याङ्राको मासु दिएर 8 लाखसम्मको तमसो गरेर घरबार बिन गराउँछ। यसलाई कडाभन्दा कडा सजाय गर्नुपर्छ र यिनी पीडितहरूलाई चाहिँ तपाईँको यिनका तरतमासु गरेर जति राखिएको छ यिनीहरूलाई चाहिँ तपाईँको सेवा सुविधा दिनुपर्छ।
एकदमै पीडित भएर बिहान बेलुका के खाम भन्ने मान्छेलाई 10-10 लाख रुपियाँसम्म चाहिँ खाइदिएर यस्ता चाहिँ सामन्त शोषकहरूलाई अहिले 21औं शताब्दीमा आएर पनि अझै चाहिँ गणतन्त्र आइसकेपछि पनि पञ्चायती शैलीमा चाहिँ गर्ने मान्छेले एकदम कडाभन्दा कडा कारवाही हुनुपर्छ। उहाँहरूको चाहिँ लागेको घाउ चाहिँ निको हुनुपर्छ। उहाँहरूले कम्तीमा पनि न्यायको चाहिँ अनुभूति पाउनुपर्छ।
हाम्रो माग भनेको खास के भनिसकेपछि जति पनि चाहिँ त्यहाँ पीडितहरू जस्तै मानौँ न रकमबहादुरले सुकुम्बासी गराउनु भएको छ, तिनी कृत्रिम चाहिँ जालसाजीका तमासुकहरू छन्, तिनी तमासुकहरू च्यातिनुपर्छ। जतिका चाहिँ लाल पूर्जाहरू चाहिँ उहाँले लगेर चाहिँ जग्गा कब्जा गर्नुभएको छ, जग्गा चाहिँ तिनै पीडितहरूलाई चाहिँ फिर्ता हुनुपर्छ भन्ने हाम्रो सबभन्दा ठुलो माग त्यही नै हो।
यस्तालाई सर अब उनले खास दिएको पैसा चाहिँ यथार्थ जति हो होइन, त्यो कसैको मार्न चाहिँ हुँदैन। उनको खास कमाएको पैसा चाहिँ यस्तै गलत नियतले जो कमाएको पैसा हो उनलाई खास भए पनि अब गाउँका तरिकाले सोच्दा उनको जो सही जो रकम हो उनले लिएको चाहिँ तिर्नुपर्छ जस्तो मेरो विचारमा होइन। त्यो बढी बढी उनले डबलाउने यस्तो चाहिँ जो उनका तमासुकहरू चाहिँ तपाईँहरू हामी सबले मिलेर यो प्रशासन अगाडि ल्याएर के कस्तो छ कसरी बढाएको छन् त्यो चाहिँ निहाल्न पर्छ सर राम्रोसँग।
यसबीच जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रमुख दीपक कुमार बस्नेतले रकमबहादुर, उनका सहयोगी चिन्ताबहादुर कुँवर र तकमान थापालाई सदरमुकाम पठाउन निर्देशन दिए र उनी अहिले जिल्ला प्रहरी कार्यालयको हिरासतमा छन्। आइतबार सयौं पीडित आफूहरूको पैसा एवं घर जग्गा फिर्ताको माग गर्दै जिल्ला प्रशासन कार्यालय घेर्न पुगे। यसपछि प्रमुख जिल्लाधिकारी यदुनाथ पौडेल सामु उनले आफ्नो गल्ती समेत स्वीकार गरे र रकम जालसाजी गरी पास गरेको ज्ञानबहादुर घरतीको घर जग्गा फिर्ता गर्ने प्रतिबद्धता जनाए। पीडित घरती सामु माफी मागे, आइन्दा त्यस्तो गल्ती नगर्ने कसम पनि खाए।
हजुर सबैको साथ पाउँदा चिनजान भयो, भेट भयो र काम गरिरहन परोस्।
हजुर, हस्।
कुनै पनि चाहिँ कानुनभन्दा माथि भएर काम गर्ने छैन, जनताले भनेको मान्ने छ, जनता सेवा गर्ने छैन। आगामी दिनमा मैले धेरै सोचेर काम गर्छु र जनताको सेवा गर्नपट्टि लाग्नेछु म, र कुनै पनि दुखी दाखीलाई चेपाउँ पार्ने छैन।
जग्गा फिर्ता गर्ने प्रतिबद्धता अनुसार सोमबार रेकमबहादुरले ज्ञानबहादुरको घर जग्गा फिर्ता गरे। 6000 रुपियाँ सापटी लिँदा जालसाजी गरी 10 लाख रुपियाँ बराबरको घर जग्गा नै गुमाएका घरती परिवार जग्गा फिर्ता पाएपछि खुसी भएका छन्।
मलाई एकदमै ठिक लागेको छ। हेर्नुहोस्, तपाईँहरू मिडियाकर्मीहरूले मेरो बहुत उद्धार गरिदिनु भयो, अति नै म खुसी छु। हेर्नुहोस्, के गर्ने अब
उठीबास लगाइसकेको थियो,
एकदमै भएको थियो सर,
अहिले खुसी हुनुहुन्छ सबै?
एकदमै खुसी छु हजुरहरूसँग, हजुरप्रति चाहिँ अति नै खुसी छु म।
जिल्ला प्रशासन कार्यालयले रेकमबहादुरको घरमा भएका सम्पूर्ण तमसुक झिकाउने प्रक्रिया सुरु गरेको छ। ज्ञानबहादुर घरती मात्र होइनन्, उनीबाट पीडित सबैलाई न्याय दिएरै छाड्ने प्रतिबद्धता व्यक्त गर्छन् जिल्ला प्रशासन कार्यालय गुल्मीका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेल। यससँगै रेकमबहादुरबाट पीडितहरूमा खुसीको सञ्चार भइदिएको छ। थोरै रकम सापटी दिएर धेरै रकमको तमसुक बनाउँदै जबरजस्त रकम असुल्ने र घर जग्गा नै आफ्नो नाममा पार्न खप्पिस रेकमबहादुरको कुकर्मबाट त्यस भेगका नागरिक वर्षौंदेखि पीडित थिए। अब भने उनीहरूमा आफ्नो घर जग्गा फिर्ता हुने आशा बलाएको छ र अहिले उनीहरू खुसी पनि भएका छन्।
आफै भन्नुभयो हिजो इलाका प्रहरी कार्यालय पुर्कोट दहमा मेरा मुद्दा चाहिँ बागलुङमा पनि छन्, प्युठानमा पनि छन्, गुल्मीमा पनि छन्, अर्घाखाँचीमा पनि छन्, तर मलाई आज गुल्मीमा आएर यस्तो पर्यो भन्नुहुन्छ। आज चाहिँ हामीले एउटा टोलका चाहिँ 13 जनाको मात्रै ल्याउँदाखेरि उहाँको चाहिँ करिब करिब 1.5 करोडभन्दा माथिको चाहिँ उहाँले सम्पत्ति लिलाम गर्नुभएको रहेछ एउटा टोलको। र यो पुर्कोट दहको ज्ञानबहादुर जीसीको चाहिँ 10 लाख छोडेर एउटा टोलको मात्रै नगद 1.5 करोडभन्दा बढी लिलाम गरिसक्नु भएको छ।
उसको घरमा करिबन 150 भन्दा बढी तमासुक छ अनि छ अरे, त्यसमा चाहिँ लेख्ने मान्छे पनि एकजना छ अरे, अनि साँची बस्ने दुईजना मात्रै छ अरे।
त्यस्तो छ।
हजुर,
मतियारहरूलाई कस्तो खालको कारबाही हुनुपर्छ भन्ने लाग्छ तपाईँलाई? मतियारहरूको बारेमा निकै चलखेल भएको पनि गुनासो छन् साथीहरूको बारेमा,
मतियारहरूले त सर यो चलखेल गरेर हिजो त्यो आज त्यो बुढालाई गर्ने, भोलि अरूलाई पनि गर्न सक्छन्, यिनीहरूले जे पनि गर्न सक्छन्। यिनीहरूलाई यिनले गरेको गल्तीको सजाय नदिएर यो पीडितहरूले उनी पक्षबाट न्याय नपाएसम्म हामी केही जानेवाला छैनौँ।
लेख्ने मान्छेहरूलाई बचाउको प्रयास चलखेल भइरहेछ भन्छन्,
हल्ला चाहिँ आएको छ, अब प्रत्यक्ष रूपमा हामीले देखेका छैनौँ, नदेखिकन कसैलाई आरोप लगाउनु उपयुक्त छैन। भोलि उहाँहरू पनि आउनु होला, देखिएला। अब यस्ता सामन्तहरूलाई चाहिँ जोगाउने चाहिँ को को हुनुहुन्छ फिल्डमा देखिनुहुन्छ होला सायद।
एउटा सञ्जाल छ तिनीहरूको टिम छ, साँचीहरू छन् नि, ती साँचीहरू पनि तानिन पर्छ। जति तमासुकका लेखक छन्, लेखकहरू छन्, तिनीहरू पनि तानिन पर्छ। साँची बसे बापत कति ज्याला पाउँछन्, लेखकहरूले कति ज्याला पाउँछन्, त्यो पनि पर्दाफास गरिनुपर्छ। र त्यहाँ के भएछ भने यहाँ जो सङ्घर्ष समितिमा आउने, जो अगाडि बोल्छ तिनीहरूका चाहिँ हात खुट्टा भाँच्न पनि सकिन्छ भनेर त्यस्तो चेतावनी पनि दिएका छन्। त्यसका निम्ति पनि सबैले चाहिँ हामीलाई सुरक्षा प्रदान पनि गर्नुपर्छ।
रेकमबहादुर मात्र होइनन्, उनलाई सहयोग गर्ने सबैलाई कानुनी प्रक्रियामा ल्याएर कारवाही गर्ने तयारी भइरहेको छ र रेकमबहादुर विरुद्ध प्रशासनमा उजुरी गर्ने क्रम पनि दिन प्रतिदिन बढी नै रहेको छ।
आइतबार सयौं पीडितले घर जग्गा र पैसा फिर्ताको माग गर्दै जिल्ला प्रशासन कार्यालय घेरेपछि स्थानीय प्रशासनले तत्काल पीडितको पक्षमा काम सुरु गर्यो। छट्टु रेकमबहादुर कानुनको कटघरा अगाडि निरीह मात्रै बनेनन्। अहिलेसम्म हडपेको जग्गा र पैसा फिर्ता गर्न राजी भए। 6000 ऋण लिँदा जालसाजी गरी 10 लाख पुर्याइएपछि घर जग्गा गुमाएका ज्ञान बहादुर घरतीको जग्गा रेकमबहादुरले फिर्ता गरेका छन्। अरूको पनि फिर्ता गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। जिल्ला प्रशासन कार्यालयले रेकमबहादुरको घरमा रहेका सबै जाली तमसुक झिकाएर सबैको जग्गा र पैसा फिर्ता गराउने प्रक्रिया सुरु गरिसकेको छ। आफूलाई राजनीतिक कार्यकर्ता बताउने धूर्त छट्टु र बदमास रेकमबहादुर यति बेला निरीह बनेका छन्। यसबारे थप चर्चा गर्नेछौँ, तर ब्रेकपछि। तपाई पावर न्युज हेर्दै हुनुहुन्छ र हामी चर्चा गरिरहेका छौँ प्युठान बादीकोटका रेकमबहादुरको रकमी धन्दा जुन पावर न्युजका कारण बन्द भएको छ। एउटा सञ्जाल नै बनाएर स्थानीयमाथि निरन्तर अन्याय गरिरहेका रेकमबहादुरलाई लगाम लगाउने साहस कसैले देखाएको थिएन, न समाज न सरकारी निकाय। सबै तै चुप मै चुपको अवस्थामा रहँदा उनको बदमासी बढ्दो थियो। आर्थिक अभाव र सोझोपनको फाइदा उठाएर विभिन्न प्रलोभन देखाउँदै झुक्क्याएर घर जग्गा पास गर्ने रेकम बहादुर विरुद्ध गम्भीर रूपमा अनुसन्धान समेत भएको थिएन। तर टिभी जर्नलिस्ट प्रेम सुनवारले रेकम बहादुरको रकमी धन्दा पर्दाफास गरेपछि धूर्त, छट्टु र बदमास एक कुपात्रको रजगज सकिएको छ।
प्युठान बादीकोटका रेकमबहादुर खत्रीले गुल्मी घिउपानीका 78 वर्षीय ज्ञानबहादुर घरतीलाई 6000 रुपियाँ दिएका थिए घर जग्गा बन्दकी राखेर। तर निरीक्षर घरतीलाई 10 लाखको तमसुकमा सही छाप गराइयो र पैसा दिएको केही समयपछि रेकमबहादुरले करिब 10 लाख मूल्य बराबरको घरतीको घर जग्गा आफ्नै नाममा पारिसकेका रहेछन्। रेकमबहादुरले गत भदौ 5 गते मालपोत कार्यालयमा गएर ज्ञानबहादुरको जग्गा आफ्नो नाममा पास गरेको प्रमाण भेटियो। खत्रीले जालसाजी गर्न खोजेको सूचना पाएपछि ज्ञानबहादुरकी बुहारी गीता घरतीले जग्गा पास रोक्न खोजिन्, तर सकेनिन्। छोरी बुहारीसँग छुट्टिएर बसेका ज्ञानबहादुरलाई गुल्मी पुर्कोट दहका चिन्तबहादुर कुँवर र ताकमान थापाले रेकमबहादुरको कुकर्मलाई सहयोग गरेका थिए। ज्ञानबहादुरलाई चोर बाटो हुँदै तमघास ल्याएर रेकमबहादुरले प्रशस्त मादक पदार्थ पिउन लगाएर तमसुकमा जबरजस्त औंठा छाप लगाइदिएका थिए। ज्ञानबहादुरको कित्ता नम्बर 204 को जग्गा दृष्टि पास गराइएको थियो। ज्ञानबहादुर मात्र होइनन्, उक्त क्षेत्रका थुप्रैले थोरै पैसा दिएर धेरै पैसाको तमसुक बनाई रेकमबहादुरले जबरजस्त असुलेका थिए। प्युठान बादीकोटकै देवबहादुर घरतीलाई रेकमबहादुरले पोहोर 50,000 रुपियाँ ऋण दिएका थिए। देवबहादुरले 20मा एक पटक 32 र अर्को पटक 20,000 रुपियाँ ऋण तिरे। तर पछि 11,44,000 रुपियाँको तमसुकमा हस्ताक्षर गरेको देखाइयो। जिल्ला अदालतमा मुद्दा चल्यो। मुद्दा रेकमबहादुरले नै जिते। देवबहादुरको परिवारको बिचल्ली भयो। त्यस्तै देवबहादुरका भाइ मिनबहादुर घरतीले 1 लाख रुपियाँ ऋण लिएको एक वर्षपछि 12,56,000 रुपियाँ ऋण तिर्नु पर्यो। रेकमबहादुरले देवबहादुरसँग पनि उही प्रकृतिको खेल खेलेका थिए। त्यस्तै प्युठान झिमरुकका कमल सावतले पनि रेकमबहादुरसँग 5,000 रुपियाँ ऋण लिए। केही समयपछि कमल 1,60,000 रुपियाँ ऋण तिर्न बाध्य भए। रेकमबहादुरका कारण पीडित भएकाको सूची लामै छ। मूलपानीका सिद्धिमान खड्काले 32,000 ऋण लिँदा घर जग्गा नै गुमाउनु पर्यो। 8,000 रुपियाँ सापटी लिएका कारण बादीकोटका गोकर्ण विकको उठीबास लाग्यो। गुल्मी मादनेका 17,000 रुपियाँ ऋण लिने विमल खड्काले 2.5 वर्षपछि करिब 2 लाख रुपियाँ ऋण तिर्नु पर्यो। यसरी यस भेगका सयौंलाई ठगी गरेको न्युज सार्वजनिक भएपछि स्थानीय जनप्रतिनिधिको नेतृत्वमा रेकमबहादुरलाई प्रहरीको जिम्मा लगाइयो। उनले गल्ती पनि स्वीकार गरे र अहिले क्रमशः उनले लिएका घर जग्गा फिर्ता हुन थालेको छ, जसबाट पीडितहरू खुसी भएका छन्। अब रेकमबहादुरलाई कानुन बमोजिम कारबाही होस् ताकि आइन्दा उनले यस्तो गल्ती गर्दै नगरून्।
रेकम बहादुरहरू विभिन्न भेषमा समाजमा सल बलाइरहेका छन् थिए, जसको गलत प्रवृत्तिलाई कुनै पनि व्यवस्था र समाजले बदल्न सकेन। बरु त्यही व्यवस्था र समाजले रेकम बहादुरहरूकै डाँको ठुलो हुने गरी परिस्थिति बनाइदियो, जसको मारमा सोझा सिधा गरिबहरू परिरहे। रेकम बहादुरहरूको रजगज बढ्नुमा राजनैतिक दल र कार्यकर्ताको प्रत्यक्ष परोक्ष हात नभएको होइन। उनीहरूले रेकम बहादुरलाई जोगाउने प्रयास पनि नगरेका होइनन्, तर पीडित परिवारको संवेदनामा प्रहरी प्रशासनले थोरै मात्र ध्यान दिए भने उनीहरूको साम्राज्य ढल्ने रहेछ भन्ने एउटा प्रतिनिधिमूलक घटना हो यो। समाजमा राजनीतिक आडमा सामन्त भएका भइरहेका कैयौं रेकम बहादुरहरूको अवैध सत्ता ढाल्ने सार्थक प्रयासको अझै खाँचो छ। पावर न्युजको अघिल्लो श्रृङ्खला प्रसारण भए लगत्तै झिमरुक गाउँपालिका 2 का वडाध्यक्ष बलदेव महतराले रेकम बहादुरलाई नियन्त्रणमा लिएर प्रहरी समक्ष बुझाएर सच्चा जनप्रतिनिधिको उदाहरण बनेका छन्। उनको सत्कर्मलाई हाम्रो पनि सलाम। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ।
बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।